हजुरलाई पर्खी बस्छन् शीतैको चिसो तरेली। कसैको प्रेमिका अथवा कसैको कोही पनि आफ्नो आमा जस्तो प्रिय त हुँदैन होला सायद।
आमा भनेको यस्तो व्यक्तित्व हो, अब मलाई लाग्छ आमा छ त घर छ, परिवार छ।
भगवान्ले नै मभन्दा छिटो मभन्दा पहिला लगे मेरो सन्तानहरू, भगवान्कै प्रिय भयो भनेर जहिले भन्नुहुन्थ्यो।
अब अलिकति झुमा लिम्बूको रोमान्टिक लाइफतिर जानु पर्यो। अघि नै अलिकति इमोसनल कुरा गरियो होइन, कतिको लाइफ कतिको रोमान्टिक छ तपाईँको?
अर्को दोस्रो तेस्रो बिहे गर्ने बेला भइसक्यो, नभ्याएर पो त
तपाईँ
भर्खर हो नि बिहे गरेको, फेरि जारकै बिचमा बनिने क्रममा खासमा फिल्म ढिलो आउनु कारणै उहाँको बिहे बच्चा यावत कुराले हो कि।
हजुर।
ओहो,
म रोमान्टिक छुइनँ होइन, त्यो चाहिँ मलाई
त्यो त थाहा भयो, बिहे गर्ने बित्तिकै बच्चा
गोर्खा जिल्ला सिपालु हो नि मान्छे, त्यता पो जार जुदाइ होला जस्तो छ।
बस्दिने होइन। यता Are you dating someone?
अहिले चाहिँ भ्याएकै छैन हौ।
हो
ए आफ्टर डिभोर्सको डेट त किन छँदै किन खाली बस्ने र होइन।
गर्नुभयो।
घरकेले छाउनु पराल्न खरा छैन नि झिङ्गटी।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई यो रमाइलो टेबलबाट स्वागत छ। यति बेला यो टेबलमा हुनुहुन्छ जारका मुख्य पात्रहरू। मसँग हुनुहुन्छ निर्देशक, स्क्रिप्ट राइटर अनि प्रड्युसर हुनुहुन्छ फुर्बा छिरिङ लामा। त्यस्तै गरी जार फिल्मका सङ्गीतकार हुनुहुन्छ र सशक्त स्वरका धनी झुमा लिम्बू।
नमस्कार,
यहाँहरू दुवैजनालाई यो टेबलमा स्वागत छ।
धन्यवाद।
धन्यवाद सर।
र सुरुमाको लेडिज फर्स्ट गरौँ कि होइन जेन्टलम्यान फर्स्ट?
लेडिज फर्स्ट, एकदमै लेडिज फर्स्ट नै गर्नु पर्ला।
हो,
जसो गरे नि हुन्छ।
यस्तो लेडिज जसलाई चाहिँ फेरि मान्छे कतिपय मान्छेले लेडिजै भन्दैनन् भने होइन।
फोनमा चाहिँ दाई कि सर मात्रै भन्छन् फोनमा बोल्दा, फर्स्ट टाइम बोल्दा। अहिलेसम्म दिदी भनेको सायदै रेकर्ड कम होला
अहिलेसम्म पनि
नयाँ मान्छेहरू बोल्दाखेरि।
त्यही त झुमा लिम्बू भन्ने नचिन्ने त कमै हुनुहुन्छ नि।
दाई झुमा लिम्बू हुनुहुन्छ, सर झुमा लिम्बूलाई गरेको कहाँ पर्यो यो त्यो पारा तात्छ नि के भन्नु र।
अनि कसैले दिनुभएको छ कि आफूले बोली फेरि हजुर झुमा?
केही होइन हजुर, म यो झुमाले सानो स्वर बनाइजाउँ जस्तो पनि अब कहाँ आउँदैन होइन।
त्यो
मै हो झुमा लिम्बू भनिन्जेल भएको छु नि धेरै।
चाहिँ मेरो नि समस्या हो। उत्सव र शैलीलाई दिनु न भन्नुहुन्छ।
तपाईँ र मेरो दुःख मिल्दो रहेछ, पीडा।
है किन यस्तो मान्छेहरू के त अहिले चाहिँ कस्तो लाग्छ तपाईँहरूलाई यो किनकि कुनै पनि मान्छेको स्वरलाई लिएर जजमेन्ट हुन्छ नि, अथवा हाउभाउलाई लिएर, अथवा मान्छेको पर्सनालिटीलाई लिएर।
त्यो दाँच्नु ठिक होइन, एकदमै बेठिक जस्तो लाग्छ मलाई। किन भन्दा मान्छेलाई प्रकृतिले एउटा एउटा गुण दिएर पठाएको हुन्छ, त्यो जे दिएर पठाएको छ त्यसलाई चाहिँ जस्ताको तस्तै एप्रिसिएट गर्नै राम्रो हो। मैले चाहिँ सानो सानो आमा झुमा लिम्बू भन्नु नपरोस् के, मलाई यही स्वरमा झुमा लिम्बू भनेर चिनोस्, तपाईँलाई त्यही स्वरमा उत्सव रसाइली भनेर एप्रिसिएट गरोस् न समाजले। मलाई मन पर्दैन त्यो चाहिँ, त्यो छुट्टै राख्यो दायाँ यो जस्तो त्यो जस्तो भन्नु ठिक लाग्दैन मलाई।
तर फुर्बाजी चाहिँ यस्तो ट्यालेन्ट कसरी गर्नुभयो होइन? डिरेक्टर पनि, अनि फेरि स्क्रिप्ट राइटर पनि, अनि प्रड्युस पनि गर्नुभएको छ होइन?
हजुर,
यो चाहिँ यति धेरै गुण चाहिँ कसरी दिए तपाईँलाई, तपाईँ एकैजनालाई?
मलाई लाग्छ यसमा त अब हामी मान्छेहरू नि अब सबै कुरो कहीँ अवार्ड पाउनु छ भने एकजनाले पाउँछ होइन, कहीँ कसैले रेस्क्यु गरेको छ भने हिरो त्यो मान्छे हुन्छ होइन, तर खास त्यहाँ साइलेन्ट वर्कर्सहरू धेरैजना हुन्छ क्या पछाडिपट्टि है, त्यो मात्र हो जस्तो लाग्छ मलाई। जस्तै अब मेरो आपा पनि साहित्यकार हुनुहुन्छ, मेरो आमाकोमा पनि कोही कलाको गुणहरू छ, त्यो आयो जस्तो लाग्छ क्या, त्यो मेरो मात्र भन्नु मिल्दैन क्या। इनफ्याक्ट मेरो आपासँग मैले यो क्रिएटिभिटीको कुरामा अब दाजै गर्नु पऱ्यो भने त म त कहीँ पनि छुइनँ।
आफ्नो कोसँग भन्नुभयो?
मेरो आपा, हजुर हजुर,
आपा भनेको बुवा। बुवासँग के के छ क्रिएटिभिटी?
उहाँ त मल्टी ट्यालेन्टेड हुनुहुन्छ होइन, उहाँ is a voracious reader, हिस्ट्रीको नलेज त्यस्तै छ, नेपालीमा पनि अङ्ग्रेजीमा पनि, अनि सङ्गीतमा पनि रुचि राख्नुहुन्छ, कला, पेन्टिङ, क्राफ्ट सबै कुरोमा कवि, सो एक्सपिरियन्स पनि हुनुहुन्छ।
कवि हुँदै हुन्।
सो I mean म त त्यहाँसम्म चाहिँ पुग्नु सक्दिनँ होला जस्तो लाग्छ।
गर्वमै भनौँ न होइन?
हजुर
गर्व भनेपछि आमाको कुरा आयो। आमा चाहिँ?
हजुर। हो नि, आमाको पनि त्यो गुणहरू मेरोमा आएको छ जस्तो छ है, अनि आपाको पनि। र म यो चाहिँ भन्नु मिल्दैन कि यो चाहिँ फुर्बा लामाको मात्र हो भनेर क्या।
ओ, यता झुमा लिम्बूलाई त कसले जन्माउनु भयो होला यस्तो कडक मान्छेलाई?
ए, म चाहिँ एकदमै सामान्य परिवारबाट। मेरो आमा चाहिँ नेपाली पनि लेख्नु पढ्नु नसक्ने, तर मलाई यस्तो बनाएको चाहिँ मेरै आमाले हो। फेरि मान्छेलाई मान्छे बनाउनको लागि त्यो मान्छे जसले जन्माएर हुर्काउँछ त्यो मान्छे चाहिँ एजुकेटेडै हुनु जरुरी छैन जस्तो लाग्यो मलाई, इमान्दार हुनुपर्दो रहेछ।
है, आमाको कुरा गर्दा ठ्याक्कै आज खुसी औँसी, ह्याप्पी मदर्स डे सबै आमाहरूलाई।
यस, ह्याप्पी मदर्स डे सबैलाई।
अँ है साँच्ची कस्तो ठ्याक्कै। अँ, ह्याप्पी मदर्स डे सबैलाई।
यो है, आफ्नो मम्मीलाई कसरी सम्झनुहुन्छ तपाईँ?
हजुर।
कहाँ हुनुहुन्छ?
आमाले त भर्खर भर्खर छोड्नुभयो हामीलाई, 6, 4, 5, 3-4 महिना हो।
ए,
ए, तर अब यस्तो सबै संसारको मान्छेहरूलाई आफ्नो आमाभन्दा राम्रो त कोही पनि लाग्दैन होला सायद। कसैको प्रेमिका अथवा कसैको कोही पनि आफ्नो आमा जस्तो प्रिय त हुँदैन होला सायद भन्ने मलाई लाग्छ। र मलाई पनि मेरो आमा जस्तो खतरनाक मान्छे चाहिँ संसारमा कोही छैनन् होला जस्तो लाग्छ।
कति वर्ष बाँच्नुभयो?
82।
ए, 82 वर्ष बाँच्नुभयो।
र चाहिँ उहाँले झुमा भन्ने मान्छेलाई जसरी आफ्नो लागि आफू उभिनुपर्छ, आफ्नो लागि कोही आएर बोलिदिँदैनन्, आफ्नो लागि कोही आएर लडिदिँदैनन्, आफ्नो लागि कोही आएर भिडिदिँदैनन्, कसैले केही पनि गरिदिँदैनन् भनेर सिकाउने चाहिँ आमा नै हो।
कुन चाहिँ उमेर समूहदेखि चाहिँ त्यो खालको तपाईँमा?
सानैदेखि हामीलाई कहिले पनि आमाले त्यो मतलब पुलपुलाउने यो गर्ने त्यस्तो कहिले पनि गर्नु भएन। ठ्याक्कै आमाको रुटिन हुन्थ्यो, 12 वर्ष पुगेपछि आफ्नो लुगा आफै धुने, सबै छोराछोरी नाति नातिनी।
ओ,
अनि छोराले यो गर्ने छोरीले यो गर्ने भन्ने थिएन। छोराहरू अब जस्तै मेरो दाइ टिचिङ गर्नुहुन्थ्यो, घर आएर खरक्कै भात पकाउनु थाल्नु पर्थ्यो दाजुले होइन। त्यो कहिले पनि छुटाउनु भएन, मतलब बाबुआमाले चाहिँ हामीलाई बराबरी नै काममा पनि भिडाएको हो। अनि यति वर्ष पुगेपछि यो गर्ने भनेपछि छोरीलाई मात्रै होइन छोरालाई पनि, जसले भात खान्छ उसले गर्ने हो भनेर सिकाउनु भएको हो कि सबै।
कतिजना सन्तान तपाईँहरू?
हामी जम्मा त 9-10 जनै हो होइन, तर अहिले जीवित 5 जना छौँ। मेरो त दाइ पनि बित्नुभयो, दाइहरू गर्दा जे होस् हामी अहिले 3 बहिनी 2 भाइ चाहिँ जीवित छौँ। र हामीलाई आमाले पनि फाइनल्ली अब छोड्नु भयो यसपालि।
भनेको 10जनामा अहिले चारजना 5जना हुनुहुन्छ तपाईँहरू।
5 जना। हजुर।
5जना कालगतिले कि अल्पायुमा कि?
अल्पायु नै अब दाइहरू त कति त म नजन्मी पनि जानुभयो। अब एकजना दाइ चाहिँ 2 वर्ष भयो, डेङ्गीको टाइम पऱ्यो अनि त्यसरी चाहिँ दाइले छोड्नुभयो। बाँकी
है, यता फुर्बाजीको कतिजना सन्तानहरू?
ए, हामी 3जना हो, 2 भाइ 1 बहिनी। अनि तपाईँले त्यही कुरा गर्दै गर्दा मलाई पनि सम्झना आयो होइन, आज मदर्स डे पनि हो होइन। आमाको कुरा गर्दा चाहिँ मलाई कस्तो लाग्छ भने हामी जति नै ठुलो मान्छे भए तापनि अब उमेरले अथवा एउटा ओहदा अब त्यसले पनि होइन भए तापनि हामी चाहिँ आमाको लागि चाहिँ स्वर नै काफी छ क्या। हेलोमै होइन, फोनमा हेलो भन्दामै आमाको स्वर सुन्ने बित्तिकै हामी फेरि सानो होइन बच्चा जस्तो भइहाल्छ। अनि एक प्रकारको हामीलाई पनि, मलाई पनि त्यही लाग्छ कि आज म जे छु उहाँकै जसरी हामीलाई हुर्काउनु भयो होइन, जुन प्रकारको आँट दिनुभएको छ होइन, लाइफमा के के गर्नुपर्छ भन्ने धेरै गुणहरू मैले टिपेका छौँ जस्तो लाग्छ मलाई आफै क्या आएको छ। र आमा भनेको यस्तो व्यक्तित्व हो, अब मलाई लाग्छ आमा छ त घर छ, परिवार छ, उहाँले नै साथी राखेको छ सबैजनालाई।
यता त घर छैन भन्नु पर्यो त्यसो भने। घर कतिको शून्य लाग्छ अथवा कतिको?
घर चाहिँ छ, तर आमाले घर छोडेपछि चाहिँ फेरि त्यो घरमा जाने आँट छैन मलाई। धरानमा जहाँ मेरो आमा बस्नुहुन्थ्यो त्यस्तो छ।
के जानु भएको छैन अहिलेसम्म?
होइन, अब जान्छु तर मतलब त्यो आमाको बेडरुम अथवा आमा सधैँ बस्ने कौसीमा आमाले हावा खाने ठाउँहरू छ नि, त्यहाँ चाहिँ मलाई अहिले नि जानु अलिक कस्तो कस्तो लागिरहन्छ कि अब।
कस्तो भयो हामी तपाईँको र मेरो चाहिँ कति कुराहरू चाहिँ एउटै एउटै रहेछ। मेरो मम्मीले पनि 11जना सन्तानलाई जन्माउनु होइन, अनि त्यसमध्ये अहिले हामी 6जना 4 कतिजना छौँ भनेपछि 6जना छौँ, अरू 5जना चाहिँ बित्नुभयो। अनि कुरा हुँदाखेरि घर परिवारमा यसो हाँसी ठट्टा हुँदाखेरि हुन्छ किन यति धेरै सन्तान जन्माएको होला भनेर भन्दाखेरि चाहिँ त्यति बेला चाहिँ यस्तो थियो अरे कि कतिवटा बच्चा बाँच्छन् भन्ने नै थाहा थिएन होइन। तपाईँको मम्मीले के भन्नुहुन्थ्यो?
भगवान्को आशीर्वाद हो, भगवान्ले जति दिनुहुन्छ त्यति कोखमा आउँछ। अनि भगवान्लाई, भगवान्को प्रियहरू भगवान्ले नै मभन्दा छिटो मभन्दा पहिला लगे मेरो सन्तानहरू, भगवान्कै प्रिय भयो भनेर जहिले भन्नुहुन्थ्यो।
तपाईँले देख्नु पनि भयो होला, भोग्नु पनि भयो होला होइन
यो भोगाइ त अब एकदमै त्यो हेर्दाखेरि चाहिँ स्ट्रङ देखिन्छ झुमा भन्ने मान्छे, तर त्यतापट्टि गयो भने चाहिँ त्यो च्याप्टर क्लोज गरौँ जस्तो लाग्छ मलाई चाहिँ। हामी फर्केर यतै आउँ फिल्मतिरै बरु नजाउँ त्यता, म सक्दिनँ।
है? सक्नुहुन्न
खास गरी 1-2 वर्ष त मेरो आमाको बारे त कसैले कुरै ननिकाले हुन्थ्यो जस्तो लाग्छ मलाई।
तपाईँ।
भयो अब।
तर मेरो मम्मीले भनेको एउटा कुरा भन्छु, कति सन्तानहरू लस्ट भयो होइन हामी हुँदाखेरि, तर पनि अघि न किन जन्मायो भन्ने कुरा र किन चाहिँ म बाँचेँ भन्ने कुरामा भन्नुभएको रहेछ। किनभने मेरो घरको ब्याक टु ब्याक घटना भएपछि अझै सुसाइड पनि एटेम्प गर्नु लाग्यो। त्यति बेला चाहिँ मेरो भाइ र म मात्रै थियौँ। म मरेँ भने चाहिँ मेरो छोराहरूले के गर्छ भन्नु।
त्यो आमाहरूले त्यति सोचिदिएर नै छोराछोरीहरूले खुट्टा टेक्ने हामी। मेरो नि त बुवा बित्दाखेरि हामी त सानै थियौँ, आमा चाहिँ 49 वर्षको हुनुहुन्थ्यो, म र मेरो माली दिदी चाहिँ सानै थियौँ, तर हामीलाई पनि खुट्टा टेकाउनु भयो आमा। त्यही भएर आमाहरू भनेको चाहिँ कुनै आमाहरूलाई एक्सप्लेन गर्ने वर्डै छैन खासमा, कुनै पनि वर्डले त्यो न्यायै दिँदैन क्या। आमा भनेको आमा मात्रै हो कि, मलाई त्यस्तो लाग्छ।
हो।
उहाँहरू निस्वार्थ हुनुहुन्छ होइन, किनभने मैले पनि अब यसो विचार्दाखेरि उहाँहरूले चाहिँ कहिले पनि आफ्नो सन्तानको अगाडि चाहिँ आफूलाई पहिला राख्दैन क्या,
हो,
सबै कुरो दिन्छ।
पहिले सन्तान त्यसपछि मात्रै आफू।
त्यही त, आमाहरूको चाहिँ जन्मिनु र भनेको किन जन्मायो भन्नेमा पनि खालको कारण हुँदो रहेछ, अनि आमाहरू किन छन् भन्ने पनि कारण हुँदो रहेछ। कति धेरै लस हुँदा पनि आमाहरू बाँचिरहेका हुन्छन् नि त होइन।
हो
त्यस कारणले गर्दाखेरि अब आज स्पेसल्ली खुसी औँसी भएको भएर चाहिँ यो कुरा निक्लेको होइन। अब फेरि जारतिर जाउँ होइन। यो जार झुमाज्यूलाई एकदम भार परिरहेको जस्तो लाग्छ मलाई चाहिँ। यो भार किन उठाइरहनु भएको तपाईँले? तपाईँ त एउटा म्युजिसियन मात्रै हो यो मुभीको होइन, अथवा सिङ्गर मात्रै हुनुहुन्छ।
हजुर।
सो
यस्तो भयो, एक त आफूले काम गरेको प्रोजेक्ट माया लागिहाल्छ, अनि अर्को चाहिँ फुर्बाजी अब दार्जिलिङबाट हुनुहुन्छ, त्यस कारणले पनि अलिअलि भार थाम्नु सघाउनु पर्ने भयो। अब सबैलाई थाहा छँदैछ। अनि अर्को कुरा चाहिँ अब म चाहिँ साथीभाइलाई गाह्रो अप्ठ्यारो पर्दा मेरै अप्ठ्यारो जस्तो लाग्दो रहेछ कि, त्यही भएर साह्रै चाहिँदै नचाहिँदै दुःख पाइरहेको हुन्छु मैले जस्तो लाग्छ घरिघरि। जार त नचाहिँदो दुःख होइन, किन भन्दा म आफै जोडिएर काम गरेको छु। फिल्ममा धेरै फिल्महरूमा काम गर्दाखेरिको अनुभव अनुसार जारमा चाहिँ एकदमै धेरै हामीले पनि टाइम बितायौँ। 3-4 वर्ष एउटै फिल्ममा चाहिँ अल्झेर बसेका छौँ, जसमा कतिचोटि म सिलगढी पुग्दै आएँ, कतिचोटि फुर्बाजी आउनुभयो होइन। र अर्को कुरा अब त्यसपछि त सम्बन्धको कुरा पनि आयो नि त, हामी पनि नजिक भयौँ, हरेक कुराहरूले हरेक कुराहरू सेयरिङ भए होइन, हरेक कुरा थाहा छ। इभन अब उहाँको बुवा आमा वाइफ बच्चा म भिडियो कलमा बोलिरहेको हुन्छु होइन। गर्दाखेरि अब मैले फुर्बाजीलाई माया मार्नै सक्दिनँ, अनि फुर्बाको समस्या मेरो समस्या भयो नि त। अब अनि कसरी हेरेर बस्ने त, सक्दो त गर्नु पऱ्यो होला नि होइन।
तपाईँको स्वर अनिखेरि यसो झट्ट मान्छेहरूलाई अघि न भोलि कडा लागे पनि कोमल चाहिँ कोमल नै हुनुहुँदो रहेछ तपाईँ।
त्यही भएर कलाकार भएको होला नि त।
हरेक कलाकार स्पेसल्ली यो इन्टरटेनमेन्ट सिर्जनामा लाग्ने मान्छेहरू चाहिँ देखिने मात्रै एउटा हो जस्तो लाग्छ।
यस्तो हो, अब सोसाइटीले एउटा के भन्ने, सोसाइटीले चाहिँ हामीलाई कसरी हेरिरहेको हुन्छ भने यो मान्छेले म्युजिक त गर्यो, अब यसपछि यो मान्छेले कस्तो सोच्छ अथवा हाम्रो सोसाइटीलाई के योगदान दिन्छ भनेर पर्खेर बसिरहेको हुन्छ कि। सोसाइटीलाई हामीले कमजोर भएर रोएर आफ्नो दुःख सुनाएर अथवा चाहिँ नि किन सोसाइटी अथवा अरू बेला पनि मलाई इन पर्सन के लाग्छ भने मेरो कारणले कसैलाई किन दुःख होस्, मेरो दुःख सुनाएर कसैलाई किन दुःखी बनाऊँ होइन। अनि त्यही भएर आम आर्टिस्टहरूले चाहिँ भर्सकै समाजमा आर्टबाट मात्रै नभएर पर्सनल्ली पनि राम्रै कुरा दिउँ न त, कसैलाई मुसुक्कै हाँसेर दुईवटा मान्छेलाई पोजिटिभ एनर्जी जान्छ भने त हाँसिदिउँ न, किन बिच्किदिने किन रुइदिने टाइपको चाहिँ अब एउटा त्यो चाहिँ मलाई पहिल्यैदेखि लाग्ने। त्यो कारणले पनि आम आर्टिस्ट अथवा यो क्रिएटिभ लाइनको मान्छेहरू, साहित्यकार जे जति हुनुहुन्छ छौँ हामी चाहिँ कोमल भएन भने त क्रिएटरै हुँदैन जस्तो लाग्छ मलाई।
कोमल र कठोर होइन, कठोर पनि फेरि तपाईँले भने जस्तो हरेक ठाउँमा कोमल भएर पनि काम छैन होइन त?
कहिलेकाहीँ कठोर पनि हुनैपर्छ, तर क्रिएसन गर्ने हिसाबले चाहिँ जो कोमल हुन्छ त्यसैले क्रिएसन गर्ने, र कठोर चाहिँ अब डिसिजन लिने ठाउँहरू हुन्छ नि त। फेरि कुनै पनि फिल्डमा आएपछि त अर्को आएर डिसिजन गरिदिँदैन, आफै डिसिजन गर्नुपर्छ। हो, त्यति बेला चाहिँ कठोर पनि हुनुपर्छ, सक्नु पर्यो।
फुर्बाजी, तपाईँमा कोमलता बढी छ कि कठोरता बढी छ?
मेरोमा त कोमलतै छ जस्तो लाग्छ होइन। अब कठोरता भन्ने चाहिँ म आफूलाई नै दिने हो जस्तो लाग्छ क्या, त्यसमा मलाई मजा पनि लाग्छ, किनभने आफूलाई नै एउटा लक्ष्य भनौँ न गाह्रो राख्नु मन लाग्छ मलाई, त्यसमा मैले किक पाउँछु होइन, त्यसमै मलाई जोस पनि आउँछ। अनि सायद त्यही भएर पनि होला अब कठोरपन मलाई चाहिँ आफूलाई नै झार्ने मन।
कठोर चाहिँ त्यो ट्याटु हान्ने बेला हुनु
ट्याटुमा त खासै दुखेन, मान्छेलाई भन्थ्यो म
हो र? यति मात्र देखाएको छ, कता कता छ ट्याटु?
ट्याटु यहाँ र यहाँ छ।
ओ, के के कुरा हान्नु भएको?
ए यो त मेरो राशि भन्छ नि, कुम्भ राशि,
ओके।
अक्वेरियस जुन छ त्यसको छ होइन। अनि यहाँ चाहिँ मेरो त्यही फिल्मको रिल छ
यता चाहिँ ओ, कस्तो राम्रो, टक्क त टाँसेको जस्तो देखिन्छ होइन त झुमाजी?
है, हजुर फिल्मको रिल छ, क्यामेरा छ, एउटा ह्याप्पी फ्यामिली छ होइन, राम्रो भ्यू छ।
ओ नाइस।
हजुर
म त हेरेकै छैन रहेछ, यादै नगरे
यहीँ छ।
हेरेकै थिइनँ यार म त कहिले पनि।
है, कस्तो त्यो टक्कै राखेको जस्तो कि।
हजुर
तपाईँले ट्याटु हान्नु भएको छ?
म त आँट छैन त्यो,
तपाईँको नाममा कसैले ट्याटु हानेको छन् झुमा लिम्बूको नाममा?
छैन होला, म त्यस्तो ट्याटु हान्नु लायकको मान्छे हो र।
होइन नि, स्वर र सृजनाको हिसाबले व्यक्तित्व पनि तपाईँको आफ्नै खालको छ।
खै छैन होला खै, मलाई थाहा भएन त्यस्तो।
अब अलिकति झुमा लिम्बूको रोमान्टिक लाइफतिर जानु पऱ्यो। अघि नै अलिकति इमोसनल कुरा गरियो होइन, कतिको लाइफ कतिको रोमान्टिक छ तपाईँको?
लाइफ रोमान्टिकै छ नि, बाँच्नु त रमाइलो कुरा हो नि।
रमाइलो त यहाँ छ।
रमाइलो पनि छ यहाँ .com।
Personal life
म खासै दुखी भएर बसिराख्दिनँ,
नै, मैले रोमान्टिक कुरा गरेको। बिहे गर्नुभयो हजुरले?
त्यही त म बिहे उहिले उहिले गरेको जुग जमाना भइसक्यो,
हो र? कति वर्ष अगाडि
गर्नै पर्छ यार। मैले त बिहे गरेर छुटेकै 12-15 वर्ष भयो जस्तो लाग्छ।
हो? कति वर्ष हुनुहुन्थ्यो तपाईँ? सरी,
बिहे गरेर 5 वर्ष बसेर छुटेको नै कति साल भयो अहिले साँच्चै।
छुट्टिसक्यो?
अर्को दोस्रो तेस्रो बिहे गर्ने बेला भइसक्यो, नभ्याएर पो त भयो होला हौ 12-14 वर्ष छुटेकै सायद।
ए I'm so sorry, मलाई त थाहा थिएन, किनभने त्यस्तो पर्सनल कुराहरू तपाईँको त्यति धेरै आएको छ जस्तो पनि लाग्दैन।
अनि ठिक छ, त्यो म बाहिर लाँदिनँ नै
अनि इन पर्सन पनि हामी यसरी फर the first time नै हो होइन?
हो,
तपाईँलाई कुनै त्यस्तो ऊ छ भनेको दिक्कत छ बिहे न र अप्ठ्यारो छैन?
केही त्यस्तो अप्ठ्यारो छैन, त्यस्तो अप्ठ्यारो छैन।
कसरी बिहे भएको थियो? Love marriage, arrange marriage?
Obviously love marriage नि अब।
ओ कति कति टाइम लभ गर्नुभयो?
खै त्यही कति वर्ष हो बिर्सिसकेँ यार, यो त निकै पुरानो कुरा हो।
हो, कसरी लभ पऱ्यो त्यो? ल कसरी?
म्युजिक लाइनकै हो अब ऊ पनि, अनि म्युजिकमै थियौँ। अनि अब बिहा गऱ्यौँ, बिहा मतलब हाम्रो कुरा भयो, त्यसपछि उसको फ्यामिलीमा कुरा भयो, मेरो फ्यामिलीमा कुरा भयो। अनि ल म के अरे अब यस्तो चाहिँ नि सुटुक्कवाला बिहा नगरौँ, हल्लै गरेर बिहा गरौँ, गाउँ गएर बिहा गरौँ भन्ने भयो।
ओ वाउ, गाउँ भनेको उता कहाँ?
उसको गाउँ भोजपुर बिहा गऱ्यौँ। अनि मेरो घरमा त माग्नु जानु पऱ्यो नि त, पहिला टोली नै लगेर माग्नु गइयो होइन।
अँ वाउ।
ए आए माग्नु,
अँ
कस्तो म पो माग्नु गएको जस्तो लाग्यो मलाई माग्नु। अनि त्यहाँदेखि बकाइदा चाहिँ हाम्रो लिम्बूको त उल्टो लोकन्ती लानुपर्छ, माइती लानुपर्छ, लगेर गइयो।
अनि ओ
बिहेभन्दा 2-3 दिन अगाडि पुग्यौँ होइन, बडा रमाइलो भयो नि। अनि त्यहाँ चाहिँ नि बिहे गरियो, बिहे गरेर 4-5 दिन बस्यो, काठमाडौँ आयो, 4-5 वर्ष बित्यो पनि।
ओ
अनि पछि चाहिँ अब अलिकति सन्तान प्लान गरिएन, त्यस अलिक म पनि केही गरौँ भन्ने थियो नि त, हुटहुटी दुई चारवटा काम नसकी त कहाँ बच्चा पाएर बस्ने यार भन्ने हुन्थ्यो कि पहिल्यैदेखि त्यो चाहिँ।
सन्तान त्यो बिचमा गर्नु भएन? हो हो। अँ अँ अँ
अनि त्यही बस्दै जाँदा अलिकति कुरा मिल्दैन क्या हो जस्तो भयो र
अँ त्यही त, यस्तो कुरा यहाँसम्म सुन्दाखेरि त एकदम रोमान्टिकवाला छ है, दुईजनाको लभ पऱ्यो, माग्न गयो, बिहे भयो, सँगै बस्यो, त्यसपछि केमा तपाईँहरूको
त्यसपछि त्यही अलिअलि सानोतिनो ठ्याक्कै यही कुरा भन्ने नहुँदो रहेछ है श्रीमान श्रीमतीको चाहिँ।
केमा विचार मिलेन भन्नु पऱ्यो, कुन कुरामा? हो र?
जेमा त्यो कुरा नमिल्नु थियो भने जेमा पनि मिल्दैन, मिल्नु थियो भने जेमा पनि मिलिजाँदो रहेछ। अनि त्यस्तै सानो सानो मिसअन्डरस्ट्यान्डिङ सुरु भयो। अनि पछि अब आफ्नो आफ्नो बाटो तताउँ है, यो पाटो त हुँदैन भन्ने भयो, तताइयो, मिले मतमै तताइयो आफ्नो आफ्नो बाटो।
मिले मतमै थालहरू ठोकाठोक त भएन? थाल भन्दा नि ड्रम सेट के के भन्नु पऱ्यो अब तपाईँको?
त्यस्तो ठोका त्यसरी ठोकाठोक भएन, त्यो त मूर्ख काम भइहाल्यो।
हो? होइन, तर कति त्यो छुट्टिने बेलामा चाहिँ एक खालको त्यो पहिलादेखिको सम्झेर म नि हुन त मेरो नि डिभोर्सको एक्सपिरियन्स त छैन, अलिअलि ब्रेकअप हो कि हो कि जस्तो।
त्यो सामान्य ब्रेकअपहरू
अन्त लास्टमा छुट्टिने बेलामा चाहिँ कति कुराहरूको यो मान्छे मसँग किन थियो, अथवा मैले यो मान्छेलाई किन यति धेरै माया गरेँ, अथवा अहिले यो दिन आउनु रहेछ भने किन यत्रो यात्रा गरियो भन्ने रिग्रेट चाहिँ हुँदो रहेछ कि तपाईँलाई भयो थियो
रिग्रेट भएरै त छोडेँ होला नि।
है?
त्यो पनि भयो। अब फेरि कस्तो हुन्छ भने मान्छेको हुर्काइ फरक फरक हुन्छ नि। अनि सानोमा चाहिँ अब ज्ञान नछिपी जसले मिठो बोल्यो त्यो यो त यही त हो, यही संसार हो जस्तो लागिहाल्छ नि, खास गरी केटी मान्छेहरूलाई। अनि अब आवेशमा आएर बिहे गरी पठाइयो। पछि चाहिँ अब अलिक कुराहरू नमिल्दै जाँदा चाहिँ गलत भयो कि क्या हो जस्तो भयो 1-2 वर्ष। त्यसपछि चाहिँ मैले एकदमै गलत गरेँ भन्ने भयो कि मैले खास गरी बिहे नै गर्नु हुँदैन थियो पहिलो कुरा, र दोस्रो चाहिँ गलत मान्छेसँग बिहा गरेँ भन्ने भयो कि।
ओ
अनि चाहिँ मैले त्यो बाटो बन्द गरिदिएँ।
है, त्यसपछिको फेज त फेरि आउँला, यतापट्टि अब वैवाहिक मान्छेसँग कुरा गरौँ तपाईँ।
भर्खर हो नि बिहे गरेको, फेरि जारकै बिचमा बनिने क्रममा खासमा
अँ
हजुर।
फिल्म ढिलो आउनु कारणै उहाँको बिहे बच्चा यही यावत कुराले हो कि।
ओहो
होइन, काम त मैले रोकेको थिइनँ, अब त्यो पनि बिचमा भयो।
6 वर्ष लगाउनु भयो अरे होइन?
4 वर्ष चाहिँ भयो। हजुर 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 हजुर।
4 वर्ष मुभी भनेपछि त यसमा आफ्नो काम पनि सक्नुभयो
सक्यो,
सक्नुभयो उहाँले आफ्नो काम।
है?
भइदियो अब है।
बिहे गरेर बच्चा नै भइसक्यो भने त तपाईँ त एकदमै हतार
हजुर हजुर।
उहाँ एकदम हतारमा हुनुहुन्छ।
है?
होइन, यस्तो रहेछ, अब हामी पनि अब यो जारपट्टि पनि म ल्याउँदैछु यो कुरा होइन, किनभने अघि भन्नुभएको थियो नि त, हामी जोड्यौँ झुमाजी होइन, सौगातजी, अनुपजी, गीताञ्जली, हामी सबैजना जोड्यौँ नि त, हाम्रो सबै जति पनि सहकर्मीहरू हुनुहुन्छ।
अँ अँ
त्यो चाहिँ कस्तो हुँदो रहेछ भने अब यो तपाईँले यो लाइफ पार्टनरहरूको कुरा गर्नुभयो नि, हामी पनि त हुर्किँदै जाँदाखेरि सोच्छौँ नि त, सबैले जिस्काउँछ, ए कसलाई बिहा गर्छस्, को तेरो केटी हो भन्दै सोध्छ नि त होइन।
मलाई एउटा कुरा लागेको नि, कस्तो नेपाली सोसाइटीमा है, हामी यतिमा होला कि कोही केटी छ भनेदेखि चाहिँ उसलाई लाइक केटा नै हुनुपर्ने अथवा केटी नै। तपाईँलाई केटा भनेर कसैले सोधेनन् होला, मलाई केटा चाहिरहेको छ
हो।
होइन? अनि कस्तो त्यो खालको नै है।
त्यस बेला त अब यो यस्तो कुराहरू त अब अहिले पो ओपनली कुराहरू भएर अलिक ब्रड माइन्डेडनेस आएको छ अब सोसाइटीमा पनि लाग्छ होइन। त्यस बेला त अब यो कुराहरू त अब कि लुकाएर राखिन्थ्यो नि त होइन, त्यो भएर पनि होला। जस मैले भन्नु खोजेको चाहिँ जसरी अब हामीले पनि मैले आफ्नै कुरा गर्दाखेरि कल्पना गर्थेँ नि त, को चाहिँ होला त मेरो होइन मेरो वाइफ को हुन्छ होला भनेर मैले सोच्थेँ।
परी टाइपको।
तर लाइफ भनेको चिज नै यस्तो हुँदो रहेछ, हामीले सोचेको जस्तो हुँदैन रहेछ क्या। अनि म चाहिँ रोमान्सको कुरा गर्नुभयो नि तपाईँले, म चाहिँ दुईवटा कुरा भन्छु यसमा। एउटा त म रोमान्टिक छुइनँ होइन, त्यो चाहिँ मलाई
त्यो त थाहा भयो, बिहे गर्ने बित्तिकै बच्चा
होइन अब त्यो
छैन भन्ने मान्छे चाहिँ बढी हुन्छन् जस्तो लाग्छ है।
होइन मलाई होइन अब जति पनि केटीहरू मेरो लाइफमा थियो भनौँ न होइन,
जति पनि
होइन हुन्छ नि, that is very obvious. तर अब
तपाईँको वाइफले पनि हेर्नुहुन्छ होला यो।
उहाँलाई पनि थाहा छ होइन, अब त्यो त भन्नु मिल्दैन होला।
ओके, कतिवटा थियो?
भरे म भन्छु,
तर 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 अब कस्तो भने सबैकोबाट चाहिँ एउटै थियो, म I'm not that kind of guy जसले चाहिँ म भ्यालेन्टाइन्स डेहरू यस्तोहरू मनाउँदिनँ होइन।
क्यामेरा अफ भएपछि म भन्छु।
अब म बरु खुसी राख्नुमा I would be more interested हुन्छ नि, उहाँहरूको दुःख सुखमा कहीँ पनि मैले गर्दा उहाँहरूलाई खुसी दिनु पाएँ भने त्यो मेरो लागि ठुलो कुरा हो। र अहिले पनि अब बिहे पनि भयो, सबै कुरो भयो, तर लभ नै हो, लभ नै हो होइन।
लभ अरेन्ज कस्तो? लभ
अनि सब लभ अरेन्ज दुइटै भयो होइन, अब सबै कुरो भयो। तर कस्तो लाग्छ भने चाहिँ अब सबैले मलाई त्यो टिपिकल त्यो जुन एउटा रोमान्स भन्ने बित्तिकै अब त्यो छ नि, त्यो चाहिँ मेरोबाट कहिले पनि आउँदैन क्या। अब त्यो हुँदै हुनै गर्नै सक्दिनँ म, हुन्छ नि, गएर फुल लिएर गएर दिने, गिफ्ट लगेर गएर दिने, त्यो टाइप केही पनि म अब गएर त्यो एउटा
ए ओके, आफै रिजर्भ बस्दिने टाइपको।
म आफ्नै धुनमा हुन्छु होइन, मलाई त्यो खालको छ। तर मैले अघि भने
त्यो पनि एउटा ट्रिक हो जस्तो लाग्छ मलाई त केटाहरूको, हो कि नि भन्नु त, यसो रिजर्भ बस्दिने होइन।
होइन फुर्बाजी लास्ट सिपालु हो नि मान्छे होइन। अब जस्तै नुरसाङजी, नुरसाङ वाइफ चाहिँ जार टिमकै हो क्या।
हजुर
त्यो अब म एउटा तपाईँको खिल्ली उडाइदिन्छु ल,
उडाउनुहोस् न।
त्यत्रो वर्ष काम गऱ्यो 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 होइन, अनि त्यहाँदेखि अब त्यहाँको भिएफएक्स नै हेरेर हो नि त नुरसाङहरूले सबै। अन्तिममा त नुरसाङलाई नै बे गरिदिरहेको के, पे गर्नु परेन नि त,
ओ
होइन, पे त किन गर्नु परेन, पऱ्यो नि होइन।
कम्ती सिपालु हो।
कुरा यस्तो भएको, अब मैले चाहिँ यो भन्नु खोजेको कि अब यस्तो हुँदो रहेछ क्या लाइफ भन्ने चिज। अब एक त अब हामीले पनि यो जार मुभी जुन छ होइन, यो एकदमै एम्बिसियस प्रोजेक्ट हो क्या। यसले तपाईँलाई घोटाउँछ, तपाईँलाई तनाव दिन्छ, तपाईँलाई टेन्सन, प्रेसर, that thrill सबै कुरो छ क्या। अनि त्यसमा म प्रायः जस्तो उहिल्यैदेखिको नै म कहिले पनि अब मलाई एक समयमा यो पनि लाग्थ्यो कि म सायद बिहा गर्दिनँ होला भनेर क्या। अब I was not interested in marriages and all that हुन्छ नि।
जति बेला हुनुहुन्थेन त्यति बेला भयो जस्तो लाग्यो हो
अनि होइन यस्तो भयो, तर अब यस्तो हुँदो रहेछ कि अब आफू पनि बुझ्दै जान्छ नि त, आफ्नो कतिवटा सोचहरू अब बदलिँदै जाँदो रहेछ, आफ्नो मच्योरिटी आउँदै जाँदाखेरि होइन। अनि त्यस्तै हुँदाखेरि चाहिँ कस्तो रहेछ भन्दाखेरि चाहिँ नुरसाङ एकदमै राम्रो केटी हो होइन, मन उसको एकदम काइन्डनेस, उसकोबाट मैले धेरै कुरो सिकेको छु। ऊ मेरो साथी पनि थियो होइन पहिल्यैदेखिकै। र अब हामी मेबी अब तपाईँहरूले भन्नुहुन्छ नि यो कलाकारहरू, आर्टिस्टहरू जति पनि क्रिएटिभ मान्छेहरू छ अलिक पागलै हुन्छ भनेर भन्छ पनि होला होइन। मलाई पनि त्यस्तै भयो क्या। एक दिन त्यसै गफ गरिराख्दाखेरि यसो हेर्दा मेबी आफ्टर 10 इयर्सको फ्रेन्डसिपमा होइन, त्यति बेला पो याद आएको, अरे केटी त यहीँ पो रहेछ त भन्ने भयो क्या।
है।
मैले अहिलेसम्म किन यताउता अब होइन भनेर अनि मैले ठ्याक्कै प्रपोज गरेँ अनि भइ पनि हाल्यो।
त्यति बेला चाहिँ तपाईँको स्ट्याटस सिङ्गल नै थियो?
थिएँ हजुर, उहाँ पनि सिङ्गलै हुनुहुन्थ्यो हजुर।
उहाँको नाइ कोही छैन हामीलाई मिल्ने सिङ्गल तपाईँ
अनि हजुर
खोजौँ न हामी खोजौँ न अब हाम्रो।
त्यही भने अब एकअर्कामा
तपाईँको बेला आएको छैन, मेरो बल्ल आउँदैछ अलिक पछि
होइन, मैले पनि त एउटा बिहे गर्नु पऱ्यो, डिभोर्स गर्नु पऱ्यो नि दोस्रो तेस्रो होइन त, आफू चाहिँ बिहे गरेर अनि गर्ने, मलाई त एक्सपिरियन्सै छैन नि त
हजुर म चाहिँ एकदमै खुसी छु,
खोजौँ न त ल अब।
है।
म एकदमै खुसी छु किनभने मलाई
हामी सिङ्गल भएकोमा कि तपाईँ बिहे
म बिहे भएकोमा होइन, किनभने अब you know अब यस्तो रिलेसनसिप्स अफेयर्सहरू त भइबस्छ होइन, तर त्यसमा मलाई यही एउटा रिलेसनसिप होला जसमा चाहिँ मलाई पिस भन्ने छ क्या है, एउटा अब there is piece भन्ने वर्ड जुन छ नि त्यो छ, एकदमै एकदमै छ, खुसी छ होइन।
सुख शान्ति है, त्यो कायम रहिरहोस्।
अनि
के भन्छ, दुवा छ।
त्यो छ, अनि हामी कम्प्याटेबिलिटी पनि एकदमै राम्रो छ होइन। अनि विशेष गरी अब त्यो प्रायः जस्तो अब त्यो रेस्ट्रिक्सन्स इत्यादि हुन्छ नि, त्योहरू केही नै छैन होइन, एकदमै हाम्रो एकदमै। अनि मलाई पुग्यो क्या हुन्छ नि, एउटा यो पनि एउटा लाइफको एउटा माइलस्टोनै हो नि त होइन। अनि त्यही भयो, छोरा पनि जन्मियो।
ओ वाह, भोलि छोरी पनि जन्मियोस् अथवा अर्को सन्तान पनि होस् होइन?
अनि मैले त्यो त मलाई त खासमा तपाईँले अघि 10 जना भन्नुभएको थियो नि, मलाई त खास अब अहिले उमेरले त अब भ्याउँछ भ्याउँदैन होइन, तर मलाई चाहिँ खासमा चाहिँ जहिले पनि जिस्काउँथेँ, मलाई
कोसिस जारी रहोस्।
ट्विन्स ट्रिप्लेट हाल्नुहोस् न, होइन त?
अहिले त त्यो सुविधा छ त, एकै तालमा दुई तिनवटा
होइन होइन होइन, मलाई चाहिँ खासमा चाहिँ मेरो कल्पना चाहिँ कस्तो जहिले पनि हुन्थ्यो भने चाहिँ मलाई चाहिँ कस्तो परिवार मनपर्छ भने डाइनिङ टेबलमा चाहिँ होइन हामीले खाना खाँदाखेरि चाहिँ
6-7 जना छोरछोरी होस् टाइपको।
डिफ्रेन्ट एज ग्रुप्स होइन भइदियो, हल्ला होस् त्यो।
प्लिज सुरु गरिहाल्नुहोस् है, एक एक वर्षमा त आउनु पऱ्यो ल। इफ तपाईँको वाइफ रेडी हुनुभयो भने होइन
अभियसली अब भाग्यले अब होइन लाइफमा
है, फेरि सन्तानै जन्माउनु अर्को बेती नगर्नु।
त्यस्तो चाहिँ छ। जे होस्, मैले भन्नु खोजेको चाहिँ जसरी हामीले कल्पना गर्छौँ नि को चाहिँ होला भनेर, त्यसरी नै हरेक कलाकार जस्तै आर्टिस्टहरूले खोजिरहेको हुन्छ क्या एउटा काम गर्नलाई। I think जारले गर्दाखेरि पनि त्यस्तै भयो। झुमाजी कहाँ हुनुहुन्थ्यो होइन, गीताञ्जली कहाँ हुनुहुन्थ्यो, सौगात कहाँ हुनुहुन्थ्यो, हाम्रो सिनेमाटोग्राफर है सबैजना थियो।
अनुप विक्रम
यो जारले चाहिँ त्यसरी ल्यायो नि त।
है, सिनेमेटोग्राफी कस्तो राम्रो, यसको त एकदमै प्रशंसा गर्नुपर्छ होला है।
यसको पुरै चहल पहल छ काठमाडौँमा अहिले।
हजुर
होइन मैले पनि अहिले भर्खरै पनि गीत हेरेँ, ट्रेलर हेरेँ, कस्तो त्यो सेटअप चाहिँ तपाईँहरूको परापूर्वकालको, तर
यहाँ
हजुर।
त्यसलाई झन् त्यो सिनेमेटोग्राफीले चाहिँ त्यसलाई झन् मोडर्नाइज गरिदिएको जस्तो लाग्यो मलाई चाहिँ। मिल्यो कि मिलेन मैले बोलेको? के के हो भन्नु त?
अलि होइन यस्तो भएको छ, अब जुन फिल्म भन्ने बित्तिकै एउटा मलाई चाहिँ लाग्छ क्या, यो जार चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ दुईवटा कुरोले यसलाई समाएको छ क्या। एउटा चाहिँ हरेक कुरोको पनि जरा भन्छ नि, रुट्स भन्छ होइन, जड भन्छ। त्यो चाहिँ कस्तो रहेछ भन्दाखेरि चाहिँ हामी नेपालीहरू जता गए पनि त्यसले तानेरै लिएर आउँदो रहेछ, किनभने हाम्रो त्यो इतिहास, हाम्रो कल्चरहरू छ नि त। यो जारमा चाहिँ त्यो कुरा छ। र अर्को कुरा चाहिँ आत्मा भन्ने चिज हुन्छ, soul of the film. अब सोल भन्ने बित्तिकै कथाले मात्र नभएर होइन, एक्टर्सहरूले मात्र नभएर मलाई लाग्छ त्यो आत्मा महसुस गर्नु, त्यो एक्सपिरियन्स गर्नुको लागि चाहिँ भिजुअल्स पनि त्यत्तिकै इम्पोर्टेन्ट हो क्या। तपाईँ पनि त्यो भिजुअल्समा पुग्दाखेरि सास लिएर त्यो सास लिँदा लिँदा त्यसको पनि सोल पनि लिनुभएछ भने होइन, अथवा आभास एक्सपिरियन्स गर्नुभएछ भने चाहिँ हाम्रो उद्देश्य नै त्यही हो क्या पुऱ्याउने। त्यही कारण पाउनुहुन्छ।
जारमा हामीले आत्मा पाउँछौँ। तर झुमा लिम्बूको लागि त फिल्म जार बनेको छ है। अब एउटा फिल्म छ अनि अर्को फिल्म छ सेम डेटमा
सेम डेटमा दुईवटा छ, त्यता पो जार जुदाइ होला जस्तो छ।
होइन, यता काफ्ले र जार छन् होइन, उनको स्वेटर र यतापट्टि जार छ।
हजुर
हजुर,
हजुर
भनेपछि कुन चाहिँ फिल्म चाहिँ जार हो तपाईँको लागि? उनको स्वेटर र जारमा?
अभियसली जार चाहिँ जार हो, किन भन्दा उनको स्वेटर पहिल्यै रिलिज डेट निस्केको थियो, जारको रिलिज डेट अलिक पछि आयो,
उनको स्वेटर ओरिजिनल श्रीमान हुनु, पहिलो श्रीमान हुनुभयो
हजुर।
जार नै जार भएर निस्किदियो क्या यहाँ।
है। भनेपछि यो तपाईँलाई गाह्रो लागिरहेछ दुईवटा मुभी सेम डेटमा रिलिज हुँदैछन् अनि दुईवटाको कन्टेन्टहरू
गाह्रो त मान्नु भएन, अप्ठ्यारोमा चाहिँ पारेकै हुन् मलाई।
है?
गाह्रो त मान्नै भएन, अब आइ त सक्यो होइन, रिलिज डेट आइसक्यो दुइटैको, तर अप्ठ्यारो चाहिँ अप्ठ्यारोमा पारे अब भिड्दैछु, अब कति सक्छु, दुइटैलाई टाइम बराबरी दिइरहेको छु।
है। अब उनको स्वेटरको त लगभग चहल पहल काफ्लेले झनै ल्याइदिएको छ।
चहल पहल काफले छोडिदिएको छु, त्यता त्यतै सम्हाल, म यता जारमा भिड्दैछु है भनेको छु।
भनेपछि उता चाहिँ हम छ, तपाईँको शरीर चाहिँ यता हुने भयो होइन त?
हजुर,
हजुर।
अर्को दुइटै फिल्म चल्यो भने त झुमा लिम्बू त के भन्ने अब
केही हुँदैन, झुमा लिम्बू
डन हुने भयो नि त।
झुमा लिम्बूलाई डन नभनौँ न, सधैँ त्यसै पनि मान्छेहरूले के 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 भनिरहेको हुन्छन्।
म त लाग्छ यो त सुरुवात हो जस्तो लाग्छ।
है?
हजुर।
तर तपाईँको कस्तो राम्रो अस्ति प्रेस मिटमा साँच्चीकै भन्नुपर्दाखेरि नाम सुनेको तर गीत सङ्गीत पनि सुने पनि बिर्सेको थियो होला सायद हामीले, हाम्रो जेनेरेसनले, हो कि लु भन्नु न। अनि अस्ति प्रेस मिटमा गरेपछि त ओ उहाँ त कस्तो खतरा मान्छे हुनुहुँदो रहेछ भनेको जुन स्वरको तपाईँको प्रकार छ नि, त्यो प्रकार चाहिँ अहिले पनि पुरानो नहुने खालको रहेछ। अनि भर्खर मैले जारको गीत सुने, त्यसमा पनि कस्तो अच्छा छ, होइन?
धन्यवाद छ त।
होइन?
तर यस्तो ए मैले 25 वर्ष भयो
गीत सङ्गीतमा।
म्युजिकमा पसेको, अनि आफूलाई अपडेटेड चाहिँ राख्छु। अहिले जुन जुन जानरा चलिरहेको छ संसारभरि भर्सकै अपडेट राख्छु। र अर्को चाहिँ मसँग काम गर्ने ब्यान्ड मेम्बरदेखि अरू स्कुलदेखि हरेक कुराको साथीभाइ चाहिँ 30 वर्ष वरिपरिका मात्रै छन्।
ओ वाउ!
अनि म त 40 त टेक्ने कुरै भएन नि, कहिले पुग्दिनँ होला है 40 त।
भनेपछि मान्छेको एउटा सोच र आफैमा पनि यङ हुनको लागि सर्कलले म्याटर गर्छ?
एकदम ठुलो म्याटर गर्छ। अनि अर्को चाहिँ स्टुडेन्टसँग, स्टुडेन्टकै टिचरहरूसँग सबै मिलेर काम गरिरहेको छौँ हामी।
है?
अहिले हाम्रो फ्युजन नै कसरी भइरहेछ भने ज्याज गर्नेहरूसँग भइरहेको छ 8-10 वर्ष यता, होइन। अनि सबै कुरामा अपडेट भयो भने, अनि अर्को चाहिँ सिङ्गिङ भने त एक्टिङ त हो नि, घाँटीले गर्ने एक्टिङ।
है?
अनि जुन तरिकाले पनि जान सक्नको लागि चाहिँ त्यही खालको ट्रेनिङ। जस्तै अहिले म 42 वर्ष पुगेँ, तर म अहिले पनि मेरो कहिले कहिले म आफू सिक्ने क्लास भइरहेको हुन्छ। सिकाउने त पहिले पहिले सिकाउँथेँ, अहिले छोडेँ, भ्याउँदै भ्याउँदैन। तर म सिक्नु चाहिँ अझै पनि मलाई लाज लाग्दैन। भ्याएसम्म चाहिँ मभन्दा एकदम जुनियर केटाहरूसँग मलाई यो टेक्निक सिका त भनेर म सिकि नै रहन्छु, त्यो चाहिँ गर्छु।
ठिक छ।
अनि फेरि अर्को चाहिँ के भन्ने, जसरी काफले आएर यो एक किसिमको हल्ला भइरहेछ, त्योभन्दा अर्कै छुट्टै संसारमा छु म म्युजिकमा।
तपाईँले छुट्टै संसारमा आए जस्तो लाग्छ अहिले?
हो, म अरू यति धेरै संसारहरू छ म्युजिकमा, यति धेरै जानराहरूको आफ्नो आफ्नै संसार छ। म अर्कै संसारमा त्यत्तिकै बिजी भइरहेको थिएँ, त्यत्तिकै खटिरहेको थिएँ, त्यत्तिकै काम गरिरहेको थिएँ। र अब यतापट्टि यो अर्कै हो फेरि।
है, अहिलेको संसार चाहिँ एकदम क्षणिक छ।
यो त छेडेको यो 2 हप्ता जति होला सायद अब है।
तपाईँको होइन, अर्को अलिकति भाइरल पनि भनौँ, अलिकति ट्रेन्डिङ रिल्स र टिकटकको संसार छ, होइन?
हजुर, 2-3 हप्ता 1 महिना
तपाईँलाई यो संसारले छुन्छ कि छुँदैन?
छुनु त अलिअलि त अभियसली छोइहाल्छ होइन, तर त्यसले अल्झाउँदैन मलाई, डिस्टर्ब पनि गर्दैन।
है। तर यो संसारमा पनि तपाईँ इन्जोय चाहिँ गरिरहनु भएको छ?
रमाइलो त रमाइलो लागेको छ।
Okay. Are you dating someone?
अहिले चाहिँ भ्याएकै छैन हौ।
हो?
अहिले त यस्तो बिजी भएको छ नि, खासमा के भने मेरो एल्बम रेकर्डिङ पनि चलिरहेछ, अनि यो दुईवटा फिल्मको फन्डा भइहाल्यो। अनि होइन नि कति महिनादेखि ए आफ्टर डिभोर्सको डेट त किन छँदै किन खाली बस्ने र होइन, तर अहिले चाहिँ भ्याएको छैन भने
यो त फेरि अहिले तत्कालको भयो, किनभने आफ्टर डिभोर्स तपाईँले कोहीलाई डेट गर्नुभयो? हो, वाओ! कोही भनेको पार्टनर हुनुहुन्छ तपाईँको लाइफमा?
अहिले छैन। अब एकछिन यो काम सकोस् न 2-4 महिना।
अब त हुन्छ होला, किनभने यसो यो संसारमा झिलिमिली संसारमा आउनु भएको छ।
होइन यो झिलिमिलीवाला त म बनाउँदिनँ, बनायो भने पनि होइन।
हो र?
यो म चाहिँ यो के भन्छ यो आर्ट फिल्म म्युजिक होइन, योभन्दा बाहिरकै मान्छे ठिक लाग्छ मलाई चाहिँ।
किन?
यो किन भन्दा यो यतापट्टि चाहिँ म आफै छु हुनु त, यो ठाउँ यो फिल्डको मान्छे बेठिक भन्ने चाहिँ होइन होइन, तर अर्कै फिल्डकै अलिकति नयाँ लाग्ने।
तपाईँले डेट गर्नुभयो अर्कै फिल्डको मान्छेसँग?
किन नगर्नु,
वाओ! के डिफ्रेन्स पाउनुभयो? तपाईँले म्युजिक फिल्डको मान्छेसँग लभ पनि गर्नुभयो, म्यारेज पनि गर्नुभयो, डिभोर्स पनि भयो, होइन?
त्यो डिफ्रेन्सेस त अब एउटै फिल्डकै भए पनि मान्छे फरक भएपछि त त्यसै डिफ्रेन्ट भइहाल्छ नि। यो भन्ने त भएन, त्यो त अब सोच्नै पर्छ।
कुनमा बढी इन्जोय गर्नु लाइफ, रिलेसनसिपको लाइफ चाहिँ कुन चाहिँ बढी?
फरक फरक इन्जोयमेन्ट हुन्छ, फरक फरक रमाइलो भइ नै हाल्छ।
फरकको हुन्छ है? मलाई पनि फिल भएको चाहिँ वर्किङ प्लेसमा त्यो खालको इमोसनल कनेक्सन भयो भने चाहिँ त्यो काम पनि बिग्रिने अनि इमोसनल्ली पनि त्यो झन् अट्याच भन्दा पनि त्यो ब्रोक हुने है?
काम बिग्रिन्छ। हो, त्यही भएर मलाई यो मिडिया जस्तै मिडिया म काम नगरे पनि मिडियामा जहिले तहिले छाइरहनुपर्छ। म्युजिक भइहाल्यो, म्युजिक र मिडियाभन्दा चाहिँ बाहिरकै होस् जस्तो लाग्छ मलाई।
भन्यो फेरि यही छ संसार होइन?
किन हाबी भइहालिन्छ कि, अनि त्यहीँनिर कुरा मिल्दैन। जस्तै मिडियाको मान्छेसँग म रिलेसनमा भयो भने मिडियामा म आफै मै लेख्छु ताल पऱ्यो भने बेला बेला होइन, भ्याएँ भने अब थिएँ पहिला त म त मिडियैबाट झन्डै झन्डै स्ट्रगल गरेकै, अनि मलाई के चित्त बुझ्दैन म भनिहाल्छु। म्युजिकको भयो भने ओइ मलाई के चित्त बुझ्दैन भनिहाल्छु, उसले पनि भनिहाल्छ, अन्त सुरु भयो त्यहाँ त।
हो। ओ
त्योभन्दा त त्यो दुईवटा फिल्डभन्दा बाहिरकै होस्।
यो भनिरहँदाखेरि फेरि तपाईँलाई रिग्रेट त भएको छैन नि?
छैन।
होइन, उहाँको त यस्तो फुर्बाजीको त नुरसाङ जस्तो राम्रो छोरी मान्छे चाहिँ कम मात्रै पाइन्छ दुनियाँमा, त्यस्तो ज्ञानी के एकदम।
है? तपाईँहरूको सरोस छ हामी दुईजनालाई अलिअलि होइन?
म फेरि एज अ ह्युमन बिङ पनि क्या पुरै रेस्पेक्ट गर्छु उहाँलाई क्या, होइन।
रेस्पेक्ट गर्नु भएन नि त फेरि।
हजुर,
अनि
भएन भने त फेरि यस्तै अनुभव ल्याउँदै।
होइन है, धेरै कुरो सिक्नु पनि पाएको छु होइन। अब यहाँ I mean I like the balance, I like the compatibility होइन, अनि त्यस्तै छ।
नाइस, यो एकदम भइरहोस् जीवनमा।
हजुर,
तर इफ कहिलेकाहीँ नोकझोक मोनोटोनस भयो भने पनि त्यसलाई पनि बियर गर्ने एनर्जी चाहिँ होस् तपाईँहरूमा, होइन?
हजुर। फेरि I
शुभकामना छ
होइन?
think मेरो लाइफमा चाहिँ त्यो मोनोटोनस भन्ने चाहिँ अहिलेसम्म भएकै छैन, अहिलेसम्म भएकै
नयाँ नयाँ हुनुहुन्छ अहिलेसम्म, ए 2-4 वर्षपछि थाहा हुन्छ, त्यति बेला थाम्ने एनर्जी भगवान्ले दिइजाओस्।
नेक्स्ट मुभीमा
होइन।
हो, सहने शक्ति दिउन् त्यति।
मैले होइन, मैले भन्नु खोजेको चाहिँ म एज अ क्यारेक्टर पनि हुन्छ नि, सानो छँदादेखिकै म आफै अल्छी लाग्ने क्या, त्यसै बस्नु सक्दिनँ। So there has to be something that keeps me moving हुन्छ नि। त्यसले गर्दाखेरि मेरो टिमलाई पनि म I feel जहिले पनि प्रेसरमै दिइरहेको हुन्छु, थ्रिल्स दिइ नै रहेको हुन्छु होइन। अब जस्तै अब एउटा हाम्रो टिममा लु अहिले तपाईँले सिनेमाटोग्राफरको प्रशंसा गर्नुभयो होइन, तर उहाँ पनि एकदमै राम्रो गरे तापनि उहाँलाई पनि जहिले पनि च्यालेन्ज नै दिइरहेको हुन्छु क्या मैले, सजिलो हुँदैन। हाम्रो एक्टर्स, राइटर्स उहाँहरूसँग हामीले काम गरिसकेको छ होइन। अब इभन लिरिक्सदेखिको लिएर म्युजिक सबैलाई पेन नै हुन्छ क्या। तर अब कस्तो भन्यो भने त्यो भन्नुको खोजेको के भन्यो भने मलाई लाइफलाई नै, लाइफको जुन एउटा पेस हुन्छ होइन, जसरी बग्नुपर्छ, मलाई त्यो मोनोटोनस चाहिँ मन पर्दैन, केही न केही चाहिँ भइरहेको हुनुपर्छ जस्तो लाग्छ। र त्यो हुँदाखेरि चाहिँ अब इभन that will affect अब हाम्रो म्यारेज पनि। तर म्यारेजमा पनि उहाँ पनि यही फिल्डको हुनुभएकोले उहाँले पनि फुर्सदै पाउनु हुँदैन क्या। So it's always exciting, challenging हुन्छ नि, त्यसमा जाउँ भन्ने क्या, मलाई त्यस्तो छ।
नाइस। तपाईँको फर्स्ट मुभी हो यो?
यो मेरो फर्स्ट फिचर फिल्म चाहिँ हो हजुर।
योभन्दा अगाडि?
योभन्दा अगाडि त मैले डकुमेन्ट्री, सर्ट फिल्मसहरू बनाएको छु। अब एउटा मेरो पहिलो सर्ट फिल्म एक ढाकर जीवन भन्ने थियो। त्यसले चाहिँ हामीले एउटा सानो टोली थियो, हामीले बनाएको थियौँ। त्यसले चाहिँ स्विडेनमा पनि गथेनबर्गमा बेस्ट फिल्म जितेको एन्ड फ्रान्समा पनि अस्कर क्वालिफाइङ एउटा ठुलो फिल्म उत्सव छ अन्तर्राष्ट्रिय फ्रान्समा, क्लेरमोन्ट फरान भन्ने, त्यसमा पनि हामीले अवार्ड जितेको हो र 13-14वटा फेस्टिभल्सहरूमा गएको थियो।
ओ वाउ, ओ
अनि त्यसले नै हामीलाई प्रेरणा पनि दियो नि त है।
नाइस। है, जारले पब्लिक रिलिजमा पनि एकदम प्रड्युसर भएपछि लगानी रिकभर हुनुपर्छ भन्ने त भइ नै हाल्छ, नाफा दियोस् होइन?
हजुर हजुर हजुर, एकदमै
अनि तपाईँको अगाडिको सर्ट फिल्महरू जस्तै यो पनि विभिन्न फेस्टिभलहरूमा सिलेक्ट भएर विजेता बनोस् भन्ने शुभकामना छ।
हजुर।
तपाईँको सुरुवात छ, अब यात्रा सुरु गर्नुभएको छ, एकदम कठिन यात्रामा पनि होइन, त्यसलाई सहज रूपमा यात्रा गर्नुहोला।
धन्यवाद छ। हजुर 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 हजुर। अनि तपाईँले thank you so much.
Wish you all the very best.
अनि तपाईँले नाफाको कुरा गर्नुभयो नि, त्यो नाफा पनि मलाई म चाहिँ के भन्न चाहन्छु भने त्यो नाफा पनि होस्, तर त्यो पनि अर्को फिल्मको लागि होस् क्या, किन धेरै कथाहरू बनाउँछु, अझै अझै राम्रो फिल्महरू प्रोजेक्ट्सहरू गर्नु पाऊँ।
ल, मुभी कस्तो बनेको छ भने चाहिँ प्रिमियरमा भनौँला होइन?
हजुर
र अहिलेको लागि चाहिँ शुभकामना नै छ हामी सम्पूर्ण रमाइलो छ परिवारको तर्फबाट।
हजुर।
र झुमाज्यूलाई केही छ बाँकी?
सबै सिधै हाल्नुभयो त अघि
हो।
फिल्मदेखि पर्सनल कुरासम्म सकेको खासै केही छैन होला। अब वैशाख 26मा जार आउँदैछ, अनि जार हेरिदिनु होला सबैले।
है
अब जार चाहिँ मैले भन्दै पनि आइरहेको, जारको त बखान गर्दा गर्दा हैरान पनि भइसक्यो होइन।
है,
खास किन पनि बखान गरेको भन्दा मैले त्यत्तिकै आफू काम गरेको भएर मात्रै बखान गरेको होइन। फिल्म मेकिङ आफूले नजाने पनि, फिल्म नपढेको भए पनि फिल्म हेर्दा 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 चाहिँ मलाई के लाग्छ भने जारले नेपाली फिल्म इन्डस्ट्रीलाई अर्को एउटा उचाइ दिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले हेरिसक्नुभयो पटक पटक?
मैले किन कतिचोटि हेरेँ हेरेँ नै अब कामै गरेको थियो होइन, त्यही भएर मलाई चाहिँ त्यस्तो लाग्छ।
नाइस है।
अब फिल्म मेकर्सलाई कस्तो लाग्छ, तर अहिले फिल्म मेकर्सको बिचमा पनि यस्तो हल्ला छ, यस्तो पर्खाइ छ है, जार कहिले आउँछ होइन। अब जारको सामान्य एउटा ट्रेलर, त्यो त्यति छोटो ट्रेलर र गीत एउटा आएकोले त त्यो भइरहेछ भनेपछि जारको प्रिमियर पछि चाहिँ यहाँ त थामी नसक्नु होला जस्तो भइसक्यो मलाई।
अर्को हलचल हुनसक्छ होइन, अर्को हलचल हुनसक्छ।
हजुर हजुर,
होस् पनि शुभकामना छ। अब तपाईँ गीत सङ्गीतबाटै बिलङ्स गर्नुभएको भएर गीत त सुन्नै पर्यो।
thank you so much.
के छ आज स्वर? रियाज पुगेको छ कि छैन?
रियाज गर्न नभ्याएको कति दिन भइसक्यो
हो र? ल रियाजै नगरिकन एउटा हानिदिउँ।
हो र? ए अस्ति भर्खर रिलिज भएकै चाहिँ म सुनाउँछु है। हामी पवन गिरी र मैले गाएको छ डुएट।
ल
हर्क साउद त अब हर्क साउद बिना त के फिल्म त पुरै नहुने भयो त कुनै पनि लिरिक्सको लागि।
है,
आहो हजुरलाई पर्खी बस्छन् शीतैको चिसो तरेली, हजुरलाई पर्खी बस्छन् शीतैको चिसो तरेली, सुनसान बाटो हेरी बस्छ ढल्किँदैनन् यी परेली, सुनसान बाटो हेरी बस्छ ढल्किँदैनन् यी परेली। धन्यवाद।
मिठो वैशाख 26मा जार हेर्न अनुरोध गर्दै फेरि काफले गाउनलाई अनुरोध गरेँ मैले, होइन र?
त्यो चाहिँ नगाई कहीँ छुट नपाइने हो है।
मौकाको फाइदा त उठाउनु पऱ्यो नि त। I think उहाँहरूको लागि पनि प्लस पोइन्ट हो जस्तो लाग्छ मलाई।
हो होइन, घाटा त छँदै छैन नि।
फेरि नेपाली फिल्ममा अहिले यति धेरै हल सङ्ख्याहरू छन् कि तपाईँको 5-6वटा मुभी पनि ठेक्छ इफ राम्रो फिल्म चल्यो भनेदेखि। त्यस्तो केही तपाईँलाई लागेको छ र झुमाको उता काफले चाहिँ यस्तो भइरहेको छ, हाम्रो जार के होला, अनिखेरि जारको प्रमोसनमा पनि फेरि काफ्लेकै कुरा गरेको छ
छैन, जार टिम त काफले नै गएर हिँडिरहेछन् अझ। एकदम एक्साइटेड सबै।
है।
अनि फेरि यस्तो पनि रहेछ, अब म त यता झुमाजी पनि कराइराख्नुहुन्छ मलाई, टिमहरूले पनि
तर सपोर्ट झुमाजीको तपाईँहरूलाई छ है।
एकदमै एकदमै।
अँ
अघि आमाको कुरा गर्दै थियौँ नि हामीले, निस्वार्थ जसरी गर्नुभएको छ त्यसरी नै उहाँले पनि सपोर्ट गरिराख्नु भएको छ।
अँ अँ है।
अब
I think जारको लागि त आमाकै रूपमा प्रस्तुत हुनुभएको छ जस्तो लाग्छ
हजुर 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 हजुर। अनि म पनि अब हेर्दैछु, हामीले जस हाम्रो फिल्म राम्रो बनाएको छौँ र त्यसलाई अब हामीले सक्दो दर्शकहरूको बिचमा पुर्याउने हो होइन, उहाँहरूले मन पराइदिनु भएमा कस्तो होला भने एउटा एक्साइटमेन्ट छ।
है।
हजुर
ल गाइदिउँ,
गाइदिउँ।
गाइदिउँ ल।
घरकेले छाउनु पराल्न खर छैन नि झिङ्गटी, घरकेले छाउनु पराल्न खर छैन नि झिङ्गटी, हौ भाग्यमै भए कमाउँछु भन्छ चारटिन सम्पत्ति, हौ भाग्यमै भए कमाउँछु भन्छ चारटिन सम्पत्ति। गाई भने सानो दुध दिन्छ मानो, खानु कि नखानु, मागेरै लानु नसक्नेसँग जानु कि नजानु, धान सुक्यो राफले फकाउँछ काफले, जानु कि नजानु।
जानु कि
धान सुक्यो राफले फकाउँछ काफले, जानु कि नजानु।
जान्छु म सक्दिनँ। वैशाख 26मा उनको स्वेटर लाएर जारहरूलाई लिएर जानु होला फिल्म हेर्न है त
हो त।
हजुर, हामी त एकदमै जाने हो।
है।
हजुर
Thank you so much. फेरि भेट्दै गरौँ ल,
Thank
हस्, thank you so much.
प्रिमियरमा भेट्छौँ, specially स्क्रिनिङमा भेट्छौँ र तपाईँहरूलाई भेटिरहन पाऊँ।
हजुर
एकदम मलाई चाहिँ इन्सपायरिङ कुराकानी
भेटिरहन पाऊँ, तपाईँको स्टुडियोमा फेरि
हजुर
लाग्यो, रमाइलो पनि भयो।
आइराख्न पाऊँ।
हजुर, thank you so much,
Thank you so much. Thank you.
Thank you, धन्यवाद।
thank you.